नमस्कार साथी हो, अहिले चाहिँ हाम्रो एयरपोर्ट जाने क्रममा हामी यहीँ यता उपस्थित भएको छौँ साथीहरू। अहिले चाहिँ सबै भेला भएको छौँ यसरी है साथी हो। अब एकैछिनमा चाहिँ म लाइभ गर्नेछु है त्यति। नमस्कार सरहरू, नमस्कार। नमस्कार हजुर।
नमस्ते हजुर।
ल हजुर नमस्कार, आरामै छ हजुर? ल है सरहरू हाम्रो त हेलो नमस्ते, आरामै छ हजुर?
एकदम ठिक, एकदम ठिक।
ठिकठाकै छौँ ल नमस्ते म्यामहरू, नमस्ते नमस्ते।
हजुर।
ल नमस्कार म्यामहरू, नमस्कार नमस्कार हजुर। ल है हजुर, हाम्रो सरहरू यता बस्ने छौँ। ल हेलो सेवा, नमस्ते। ल यता चाहिँ आइपुग्यो हाम्रो ग्रुप पनि यता आइसकेको अवस्था रहेछ। त्यसले गर्दा हेलो नमस्कार सरहरू, ल नमस्कार हजुर। हेत्तेरी हाम्रो सरहरू है। नमस्कार भाइहरू।
नमस्कार हजुर।
नमस्कार नमस्कार हजुर। यता चाहिँ आइपुगेको अवस्था। थाइल्यान्ड जस्तै यस्तो पो लगायो त, सिङ्गापुरको सेक्युरिटी गार्ड जस्तै होइन। सर, हाम्रो सरहरू तयारी, ज्यान दिनलाई हामी तयारी भएको अवस्था होइन सर?
हो नि, हो नि, हो नि।
के गर्नु, राम्रो मान्छेले त ज्यान त दिनु।
ज्यान अहिले घाँटी काट्ने पनि तयार छ नि।
हो त, हो त।
हामी यतिका मान्छे यतिका
सर हो, ल है, नेपाल बनाउने साथीहरू आउनुहोस्, यहाँ जोडिनुहोस्। यदि भ्रष्टै हो भने चाहिँ ठिकै छ, हामीले भन्नु केही छैन।
झोले हो भने, झोले हो भने।
झोले पनि नभनौँ, झोले पनि नभनौँ, जे होस् अब।
झोले भन्दा के फरक पर्यो?
होइन,
त्यो त्यस्तो छ नि त मान्छे।
होइन, झोले चाहिँ नभनौँ, अब भ्रष्टभित्र परेको छ भने नआउनु होला भन्नु।
त्यही त, जो जो मान्छेले भ्रष्ट गर्छ नि,
उहाँहरू आउनु चाहिँ अलिक गाह्रो पनि मान्छन्।
जो मान्छेले भ्रष्ट उसको पछि लागेर खाने त्यसलाई झोले भने के भन्नु त? टोक्दा जति त्यो खानेले खाइहाल्छ, झोलमा चाहिँ बिकिने के बुझ्यो?
हुनसक्छ यो पनि होइन, तर हामी नेपाल बनाउनुतिर लागेका छौँ होइन हजुर?
हो, एकदम एकदम।
नेपाल बनाउने समूहमा आउनुहोस् है साथी हो, भन्नुहोस् न।
आउनुहोस् है साथी, आउनुहोस्।
सबै एक ठाउँ हुनुपर्छ। हामीले यो अभियानलाई एकदम साथ दिएर अगाडि बढ्नुपर्छ। यो अभियानले भोलि अत्याधिक धेरै राम्रो रूप लिनेछ, किनभने धरान भनेको पहिले पनि फेसनहरूको एउटा सो नेपालको पहिलो त्यहाँबाटै सुरु हुन्थ्यो। राजनीतिमा पनि त्यहाँबाट सो सुरु भएको छ। यसले चाहिँ देशभरि परिवर्तन ल्याओस् भन्ने हाम्रो विचार र धारणा। त्यसको लागि हामी लागि परेर सहयोग गर्नु तयारी छौँ। अरू पनि आउनुहोस्, हामी जस्तो सबै जोडिएर एक हौँ, जसलाई हामीलाई मनपर्छ। हर्क साम्पाङ टिम भने तपाईँहरूलाई welcome छ। धन्यवाद।
यति यति देशलाई माया गर्ने मान्छे त कहाँ पाउँछ र?
हजुर हजुर, बिना स्वार्थमा हामीले यसरी खटिएको छौँ, लागेको छौँ। यो चाहिँ
यदि तपाईँ कोहीसँग दायाँ बायाँ अलिकति भ्रष्टमा नफसिनु भएको छ भने आउनुहोस्, भ्रष्टमा फसिनु भएको भए पनि सुधार गर्न आउनुहोस्।
सुध्रिनु पऱ्यो यहाँ आएर, फेरि यहाँबाट त्यो म घुसेर हर्क साम्पाङको बदनाम गर्छु भन्नु चाहिँ फेरि नचाहन्नु होला। त्यो चाहिँ एकदम साइडमा राखेर आउनु होला त्यो झोला चाहिँ।
झोला सोला चाहिँ अलिक साइडमा राख्नु होला है सर।
तपाईँहरूलाई welcome छ जो पनि।
तर देशकै माया छ भने चाहिँ यहाँ जोडिनु होला होइन?
हो, त्यस्तो चाहिँ हामीलाई तपाईँहरूलाई जोडिनु पाउँछ, सुध्रिनु पाउँछ। मान्छेमा गल्ती हुन्छ अनजानमा, तर जानीबुझी गल्ती गर्नुलाई फेरि घुसपेट चाहिँ खालको मान्छेलाई चाहिँ छुट हुँदैन। यहाँ फेरि अर्कै तरिकाको यहाँ सजाय हुन्छ, त्यो सजाय चाहिँ गाह्रो छ फेरि।
लात्ताले एक होइन हजुर, त्यस्तोलाई
लात्ताले बरको फेदमा बाँधेर होइन,
ड्याममा होइन,
भ्वाक्क लगाएर होइन,
भ्वाक्क भक्क अनि हजारजनाले भक्क गर्दा त जानु पनि सकिन्छ।
ओके, यति भन्दै साथी हो, यदि होइन तपाईँको हर्क साम्पाङ रेभोल्युसन टिममा चाहिँ जोडिनुहुन्छ या बुझ्नुहुन्छ भने विस्तृत रूपमा हर्क साम्पाङ रेभोल्युसनलाई फलो गर्नु होला है त साथी हो। यति भन्दै फेरि पनि भेट्नेछौँ हामी है त हजुर।
Okay, thank you, bye
bye. बनाउने समूह है त साथी। पानी पानी कता कता परेको रहेको अवस्था छ। यहाँ चाहिँ हाम्रो म्यामहरू आइसक्नु भएको छ फुलको गुच्छा लिएर। म्याम नमस्ते, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज के को पर्खाइमा हो म्याम?
आज हर्क सरको पर्खाइमा।
हो, हर्क सर आउँदै हुनुहुन्छ नि होइन काठमाडौँ?
भनेर आज यसो लागिगएको छ हामीलाई पनि, मन लागेर, मन परेर आफ्ना आत्मा इच्छाले आइयो, बनाएर आएको हो।
ए। हजुर। हजुरको घर चाहिँ कहाँ पर्यो हजुर?
ए बौद्धमा, जोरपाटी।
बौद्ध जोरपाटी। हजुरको शुभ नाम?
ईश्वरी शेर्पा। म राई हो, ईश्वरी शेर्पा भन्ने मेरो बुढा शेर्पा हुनाले।
ए ओके।
म थुलुङ राई हो, सोलुको।
थुलुङ राई हो?
हजुर, हजुर।
ए हस् हस् म्याम, हस्, भेट्दै गरौँ। हस्, नमस्ते।
धन्यवाद।
हस्।
Thank you.
सबभन्दा फर्स्टमा जोडेको हामीले होला। अनि बुढाबुढी यहाँदेखि एक दिन छुट्यो होला, कन्टिन्यू। आज त दसौँ श्रमदान भइसक्यो, आज त श्रमदान भएन। अस्तिको शनिबार चाहिँ दसौँ हप्ता।
पहिलाबाट नै अनुभव लिइराख्नु भएको छ है?
हजुर दाइ।
धरान त पुगियो।
हजुर, धरान चाहिँ पुगेछ।
जे होस् माया छ होइन?
धरान हजुर दाइ, अब श्रमदानमा जोडिनु चाहिँ पहिले मन भइरहेको थियो, ठ्याक्कै यहाँ पनि अब जितेन भाइले गर्नुभयो अनि जोडियो, रमाइलो भएको छ।
ठिक छ।
हप्तामा एकचोटि नै भए पनि होइन।
हजुर हजुर।
आफ्नो देशलाई के गरौँ भन्ने भएछ।
हजुरको शुभ नाम भनिदिनुहोस् न ल।
मेरो शोभा थुलुङ बेङ्राई हो।
शोभा थुलुङ बेङ्राई। हजुरको घर चाहिँ?
मेरो घर चाहिँ गाउँ चाहिँ पार्ट चाहिँ ओखलढुङ्गा हो, यता बसाइ चाहिँ भक्तपुर बालकोट बस्छु दाइ।
ए, हामी त सिङ्गापुर सर्भिसम्यान हो जस्तो लाग्छ ल हो?
हजुर।
ए।
मेरो हस्बेन्डको नम्बर चाहिँ 14260।
ए, उहाँको नाम चाहिँ?
दुर्कुमार राई।
ए ओके, धन्यवाद। भेट्दै गरौँ हाम्रो प्रतीक्षा छिटै होइन, सफलताको शुभकामना भनौँ ल है।
हजुर दाइ, अब कतिखेर आइपुग्नुहुन्छ मेयरज्यू, अब उहाँको प्रतीक्षामा छौँ हामी।
भनौँ। हजुर। ओके, See you.
धन्यवाद।
हाम्रो म्याम के छ त हाम्रो हालखबर, आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक।
हामी चाहिँ कहाँबाट आउनुभयो?
भक्तपुर बालकोट।
भक्तपुरबाट आउनुभयो? ए, तपाईँहरूको एकै ठाउँ हो क्या?
हजुर।
हो? ए, हजुरको शुभ नाम?
मेरो नाम उषा थुलुङ राई हो।
उषा लिम्बू।
मेरो हस्बेन्डको सर्भिस नम्बर चाहिँ 14851, 14851।
14 851, ओ 81 होइन?
851। 51 51।
ए 51 51, ओके ओके, 851। ए ल, हाम्रो सर पनि आउनुभएको छ?
आउनु भएको छैन, बिजी हुनुहुन्छ, अलिक बिजी हुनुहुन्छ कि। हामी चाहिँ अब नानीहरू सानो नानी हुँदाखेरि चाहिँ अब नानीको पनि टाइम दिनु पऱ्यो, त्यो भएर आफ्नो टाइमलाई चाहिँ म्यानेज गरेर यसो कहिलेकाहीँ आउने गरेको छ।
हजुर। हजुर हजुर।
खासै एभ्री डे त आएको छैन, भन्नाले जति पनि सर ऊ भइरहेछ होइन, श्रमदान भइरहेछ, समयमा एटेन्ड त भएको छैन, एटेन्ड चाहिँ गर्न सकेको छैन, तै पनि आफ्नो टाइमले मिलाएर आइरहेछ भनौँ।
ओके, हामी प्रतीक्षामा छौँ होइन, हाम्रो हर्कज्यूको प्रतीक्षामा होइन हजुर?
हजुर हजुर।
ए ल त।
आज हर्क सर मेयर साहब आउँदै हुनुहुन्छ, उहाँको प्रतीक्षामा वेलकमको लागि हामी एकदम रेडी छौँ।
अब हाम्रो हर्कज्यू एउटा देश अब बनाउने अभियान चलाइराख्नु भएको छ।
हजुर।
जस देश बनाउनको लागि हाम्रो नेपालीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
नेपालीहरूलाई अब सबै एकजुट भएर उहाँको हर्क पथमा होइन लागौँ, यही हो अब।
आउनुहोस् होइन?
हजुर हजुर। जति पनि बुझ्ने मान्छेहरू त ऊ लडिराख्नु भएको छ।
हजुर।
ब्याक सपोर्टदेखि लिएर जति अगाडि फिल्डमा आएर पनि गरिराख्नु भएको छ, तैपनि अब सबै एकजुट भएर अगाडि भए सबै सक्सेस हुन्छ भन्ने हो।
ओके, धन्यवाद यहाँलाई। हाम्रो म्यामहरू यता हुनुहुँदो रहेछ। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै एकदम।
अनि यहाँ के को प्रतीक्षामा होला यहाँहरूलाई, यहाँहरूको?
हामी चाहिँ आज हर्क साम्पाङलाई भेट्ने प्रतीक्षामा।
हो, कुन बेला आउनुहुन्छ?
हजुर।
कुन बेला आउनुहुन्छ होला?
खोइ 10:30 कि कति बजे फ्लाइट भन्ने सुनेको, अब यहाँ चाहिँ कति बजे?
सायद जानकारी पाउनुहुन्छ होला होइन?
हजुर।
हवस् त, भेट्दै गरौँ यहाँहरूलाई, शुभ दिन है। हस्, thank you. ल है साथी हो, अहिले हामी यस तिलगङ्गा तल्लो भाग हामी खोलाको छेउको त्यो पार्किङको प्राङ्गणमा छौँ। अहिले हाम्रो सुरक्षा गार्डहरू पनि आइपुग्नु भएको छ र यहाँ र हाम्रो सरहरू यता हुनुहुन्छ। त के भन्नुहुन्छ हाम्रो सरहरूले, हेरौँ बुझौँ है त। देशभक्त सरहरू चाहिँ भेला हुनुभएको छ होइन भाइ? देशभक्त सरहरू चाहिँ भेला हुनुभएको छ होइन हजुर?
एकदम।
देशको लागि,
देशकै लागि हो सबैजना।
हाम्रो सुरक्षा गार्ड पनि देशभक्तहरू नै हुनुहुन्छ नि होइन? त्यही भएर आइपुग्नु भएन।
लागि
केही गरौँ भन्ने हुटहुटी भएको टोली होइन हजुर?
यो युग पुरुषको लागि सबैजना काँध थाप्न तयार छन्।
तयार छन्, तयार छन्।
हर्क साम्पाङजी चाहिँ एउटा युग पुरुष
हो होइन हजुर?
हामी जिउँदो हुँदै देख्नु पाउन हाम्रो लागि एउटा सौभाग्य हो।
देशको परिवर्तन चाहनेहरू चाहिँ आइहाल्नुहोस् भन्नु पऱ्यो होइन हजुर? आइहाल्नुहोस्, किन ढिलो गर्नुहुन्छ भनेर भन्नु पऱ्यो होइन?
हामीले त हर्क साम्पाङजीलाई मेयरको रूपमा मात्रै हेरेको छैनौँ नि त।
हो।
उहाँ चाहिँ धरानको मात्रै लिडर होइन, उहाँ देशको लिडर हो र सबै खाले जनताको लागि लिडर हो नि त उहाँ। कुनै धर्म जात होइन पार्टीको मात्र होइन कि त्यो कुरा होइन, उहाँ सबै खाले मान्छेको लिडर हुन् र हामी उहाँलाई चाहिँ नि के अरे ग्रासरुटको फिल्ड वर्कर लिडर भन्छौँ है। र उहाँले जुन गर्दाखेरि सबै नेपाली जनताहरू अहिले हर्षित भएको छ। अब अहिलेको परिस्थिति भनेको चाहिँ गलत मान्छेको हो, जनताको मत लिएर अथवा चाहिँ असल मान्छेको त्यो छुट्याएको छ नेपाली जनताले, त्यो छुट्याएको छ नि त, त्यो छुट्याएको छन्। त्यसमध्ये उहाँ कन्स्ट्रक्टिभ के अरे मेयर लिडर रूपमा उहाँ गर्नुहुन्छ र उहाँको निर्देशन र उहाँको अगुवाईमा सबै तपाईँ हामी लाग्नुपर्छ। र म त यो पनि भन्छु, सबै खाले नेपालीहरू, सबै खालका धर्मका मान्छेहरू होइन उहाँको नेतृत्वमा लागुन् भन्ने मेरो चाहिँ अनुरोध छ।
हजुर, जे होस् होइन, हामीले चाहिँ यो देश बनाउनु चाहिँ सबै यो समूहमा लाग्नु पऱ्यो होइन?
एकदम।
नचरौँ होइन?
के अरे छ त्यो बाहेक अरू उपाय छैन। अहिले हामीले धेरै हेऱ्यौँ त, धेरै वर्ष हेऱ्यौँ, एमालेका पनि हेऱ्यौँ, माओवादीहरू हेऱ्यौँ, सबै उहाँहरू पनि ठिक छ, आफ्नो राजनीतिक पार्टीमा बस्नु न, तर काम गर्नको लागि चाहिँ हर्क साम्पाङको नेतृत्वमा आउनु पर्यो।
हो, एकदम।
उहाँको फलोअप भएर बस्नु पर्यो होइन?
हो।
त्यसले गर्दा अहिले म अघि भने नि, कुनै अब उहाँ कुनै पार्टीको, कुनै धर्मको, कुनै जातको नेता होइन, हर्क साम्पाङ चाहिँ सबैको नेता हो।
सबैको नेता हो,
सबैको नेता हुन् र देशको निम्ति उहाँको एउटा फलोअप गरेर गइयो भने देश चाँडै पनि विकास पनि हुन्छ, रोजगार पनि सबै राम्रो छ, उद्योग कलकारखाना पनि खोलिन्छन् होइन? अहिले हेरिराख्नु भएको छ नि, उद्योग कलकारखाना खोल्नु थालिराखेको छ होइन, खोलिराखेको छ।
हस् हस्, thank you हजुर। ल त यस्तै गरेर पल्लोपट्टि मलाई।
हुन्छ नि है?
हजुर हजुर हजुर।
म यहाँ तपाईँको नम्बर चाहिँ
हजुर, ल अब यता लागेँ म।
साथीहरू, यहाँबाट हामी आफ्नो साधनमा तपाईँहरूको सार्वजनिक साधनहरू रेडी राख्नु होला अहिले है, अहिले म भन्छु।
ल अब जाने बेला चाहिँ हुन लागेको छ। हाम्रो सरहरू यतिकै है घुइँचोमा बसिराख्नु भएको छ, कोही ट्राफिकको काम गर्छ भने कोही चाहिँ अगाडि बढिसकेको अवस्था छ। अब एकछिनपछि हामी एयरपोर्ट जानेछौँ है त साथी हो। ल पार्किङ यसरी टनाटनै छ। यो हाम्रो जुन अभियान, हाम्रो श्रमदान समूह अर्थात् देश बनाउने यो समूहको अभियान हो। अब हामी चाहिँ बिस्तारै अगाडि बढ्नेछौँ। एयरपोर्टको मुनि आइपुगेको ए। जुन स्थानमा आइपुगेको छ प्रोग्राम गर्ने ठाउँमा।
पिता हर्क साम्पाङज्यू आइसक्नु भएको छ। यहाँहरू सबैजनालाई
झन्डा समेत उठाएको छैन। त्यति मात्र होइन, मेरो भोटर कार्ड पनि बनेको छैन अहिलेसम्म। अब पहिलो पटक म भोटर कार्ड बनाउँदैछु, पहिलो पटक। त्यति साह्रो स्वतन्त्र व्यक्ति हो म। तर मान्छेले भन्न त विभिन्न किसिमको लान्छनाहरू लगाउँछन् हो। जितेन बान्तवा हिजो पनि क्लियर थियो, आज पनि क्लियर छ र भोलि पनि क्लियर रहन्छ। मैले पटक पटक भनेको छु, यदि मेरो नेता, यदि मैले मानेको अध्यक्ष हर्क साम्पाङ 1 रुपियाँ पनि भ्रष्टाचार निस्केछ भने हर्क साम्पाङलाई मात्र होइन, त्यो समूह निस्केछ भने उसको कार्यकर्ताले पनि मलाई पनि झुन्ड्याउ, मलाई पनि सजाय देऊ भन्ने हिम्मत राख्नुपर्छ, अनि मात्र देश बन्छ। यदि मेरो नेता, मेरो अध्यक्षले 1 रुपियाँ पनि त यो देशलाई माया गर्ने व्यक्ति आज यो ठाउँमा आएर यो खालको उत्साह र हौसला बढाइदिनु भएकोमा फेरि पनि म एकचोटि सलाम गरेर तपाईँहरू सामु शिर निहुराएँ। श्रमदान गर्दै गर्दा सम्मान गर्ने व्यक्तित्वहरू यति धेरै आउनुहुन्छ। त्यहाँ तर अप्ठ्यारो ठाउँमा चाहिँ मै पस्छु है फेरि। अप्ठ्यारो छ भने चाहिँ मलाई बोलाउनु, तपाईँ नजानु भनेको छु, मै पस्छु त्यहाँ। यति इमान्दार व्यक्तिहरू श्रमदानमा जोडिनु भएको छ है। हाम्रो बाबुल
सुन्दर फुल भनेर चाहिँ कतिले तपाईँको चाहिँ सम्बोधन पनि गर्नुभएको छ। र त्यति मात्र होइन, आज हामी नेपाली समाज अवसर अथवा देश परिवर्तनको निम्ति हिँड्दा हिँड्दा, सङ्घर्ष गर्दा गर्दा, कुद्दा कुद्दा थाकिसकियो। हुँदा हुँदा साम्पाङ एउटा विचार हो, व्यक्ति होइन। हर्क साम्पाङले भन्नुभएको छ, हर्क साम्पाङ विचारले भन्नुभएको छ, देश बनाउने म होइन, देश बनाउने जो ऐनामा हेर्दा देखिन्छ उही हो देश बनाउने, हो कि होइन? हो, सबै तपाईँहरू देश बनाउने।
आजको कार्यक्रममा चाहिँ नि यता हेर्नु त, चटनी चटपटे ए सबै लगायत यहाँ हैरान हैरान छ ल है। यसरी खाजा खाइरहेको अवस्था।